दर्शकवृन्द नमस्कार, कार्यक्रम हेल्थ स्टेसनमा तपाईलाई स्वागत छ। म बेनिसा थापा। हामीले यो कार्यक्रममा स्वास्थ्य विषयका कुराहरू गर्ने गर्छौँ। आजको कार्यक्रममा हामीले उच्च रक्तचाप अथवा ब्लड प्रेसरको आज हामीले समस्याहरू किन हुन्छ, यसका मुख्य कारणहरू के के छन् र यस्ता समस्या भइसकेपछि यसका उपचारहरू के कस्ता छन् भनेर आज हामीले कार्यक्रममा स्वास्थ्य परामर्श दिने जमर्को गरेका छौँ। र आज हामीलाई स्वास्थ्य परामर्श दिनको लागि हाम्रो स्टुडियोमा हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर मिलन प्रकाश श्रेष्ठ आज हाम्रो साथमा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्कार।
उच्च रक्तचाप, ब्लड प्रेसर अहिले सबैको मुखमा जन्मिएको छ, सबैभन्दा इजी समस्याको विषयवस्तु पनि यही भइरहेको छ होइन डाक्टर साहब?
हजुर हजुर।
अहिले यो धेरै भिडभाड बढ्नुको मुख्य कारणहरू के के छन् डाक्टर साहब?
अहिले विशेष गरी यो ब्लड प्रेसर बढ्नुको कारणमा चाहिँ मान्छेले यो ब्लड प्रेसरलाई हल्का रूपमा पनि एउटा बुझिन्छ र त्यसको साथसाथमै यसको मान्छेको आहार विहार, खानपान, मान्छेको यो शारीरिक व्यायामको कमी, यो बढी यो मद्यपान, धुम्रपानको सेवन र बढी व्यस्त जीवन र मोटोपन, यो कारणहरू चाहिँ विशेष रूपमा अगाडि देखा परेको छ रूपमा।
अहिले हाम्रो टेन्सन भयो मलाई ब्लड प्रेसर बढाएको छ, कोहीसँग रिस उठ्यो हामीलाई ब्लड प्रेसर बढाएको छ, साँच्चीकै पनि बढाएको छ अथवा बढ्नेवाला पनि छ होइन।
हजुर
यी विभिन्न कारणहरू छ डाक्टर साहब। जस्तो अहिले यहाँले भन्नुभयो मोटोपनका समस्याहरू, खानपिनका, लाइफस्टाइलका कुराहरू पनि आउलान्। योभन्दा पनि अझ धेरै चाहिँ हाम्रो साइकोलोजी के भइरहेछ भने माइन्डलाई एकदमै हामीले बिजी बनाउँछौँ अनि हामीले बिहानदेखि बेलुकासम्म आफूलाई नै व्यस्त बनाउँछौँ।
हजुर।
यो व्यस्तताका बावजुद यो ब्लड प्रेसरसँग कतिको रिलेटेड छ डाक्टर साहब?
एकदमै अहिले सबभन्दा एकदमै प्रोमिनेन्ट रूपमा देखा परेको समस्या पनि यही नै छ। यसलाई मान्छेको यो महत्त्वाकांक्षी सोच र सबभन्दा कसरी अरूभन्दा अगाडि बढौँ, कसरी अरूभन्दा कमाउँ भन्ने त्यो खालको सोचाइ र त्यसले गर्दा मान्छेलाई एकदम बिहानदेखि बेलुकासम्म व्यस्त एकदम बनाउँदछ। त्यसले गर्दा के हुन्छ तपाईँको भने व्यवस्थित खानपान भएन, हुनुपर्ने टाइमली खानपान भएन, जे पाए त्यही खाने हो, बाहिरतिर धेरै खाने भयो, अनि सन्तुलित आहार भएन एउटा कुरा।
हजुर।
त्यसपछि अब यो विशेष गरी व्यस्त रहनुपर्ने यो पेसाहरू भएपछि बेलुका बेलुका टाइम भएपछि मान्छेहरूलाई चाहिँ ग्रुपमा मिटिङ गर्नुपर्ने, त्यो साथसाथै मद्यपान र धुम्रपानको सेवन पनि गर्नुपर्ने बाध्यता पनि बढ्दै गएको देखिन्छ र त्यही कारणहरू नै विशेष गरी देखिएको यसो यो कारणले गर्दा मानसिक प्रेसर, मानसिक तनावलाई बढाएर त्यसले गर्दा पनि प्रेसर बढेको देखिया छ। र यदि प्रेसर यो मानसिक तनावलाई अलिकति मानसिक तनाव भएपछि मान्छे के हुन्छ, शरीरमा विभिन्न हर्मोनहरूको प्रोडक्सन बढी हुन्छ शरीरमा, र जुन हर्मोन चाहिँ अब मान्छेको तनावसँग लड्नको लागि प्रोडक्सन भएको हुन्छ शरीरभित्र, तर त्यो सबै जुन उत्पादित हर्मोनहरू सबै पुरै रूपमा खर्च नहुँदाखेरि अनि त्यसले गर्दा चाहिँ नकारात्मक असरहरू देखा पर्न थाल्छ।
जस्तो अहिले कतिको जनचेतना छ, जस्तो विभिन्न कारणको समस्याको कारणले गर्दाखेरि प्रेसर बढिरहेको अनि जचाउनुपर्छ भन्ने एउटा साइकोलोजी भइसकेको छ कि, अथवा विभिन्न यो लक्षणका बारेमा थाहा पाइसकेपछि पनि ब्लड प्रेसर चाहिँ भएको हो कि भनेर एउटा चेकअपमा जाने एउटा प्रविधि कतिको डेभलप भएको देखिरहनु भएको छ यहाँले?
हजुर। त्यस्तो जनचेतनामा प्रश्न भएर चाहिँ एकदमै चेकअपलाई आउने, रेगुलर चेकअपमा आउने, यस्तो गर्नु लाग्छ भनेर आउने प्रतिशत एकदमै न्यून छ भन्नुपर्छ हामीले, कम छ।
कम नै छ अहिले पनि।
तर अब मान्छेले थाहा छ ब्लड प्रेसर यस्तो गर्छ उस्तो गर्छ सबै थाहा छ, तर मान्छेले औषधि खान डराउँछन्, विभिन्न भ्रमहरू छन् बिरामीको, औषधि खाएपछि किडनी खराब गर्छ, साइड इफेक्ट हुन्छ, लङ टर्म खानुपर्छ, तर मान्छेलाई नखाँदा के हुन्छ भने थाहा छैन।
हो।
त्यसै कारण अब मान्छेले चाहिँ के औषधि नखाइ बस्दाखेरि कति क्षति हुन्छ शरीरमा, आफ्नो आफ्नो तत्कालीन मृत्यु पनि हुनसक्छ भन्ने यस्तो खतरा कुराहरू मान्छेलाई थाहा छैन। त्यस कारण अब यो के छ भने त्यो कारणले पनि अलिकति मान्छेहरू अगाडि प्रश्नमा अगाडि आएछन्। कतिपय अवस्थामा त औषधि प्रेसर बढेको देखे पनि मान्छे औषधि नखाइ बस्ने, यो विभिन्न किसिमको यो निमको पात, एलोभेरा, करेला खाएर बस्ने र त्यो बसेर पनि प्रेसर कन्ट्रोल नहुँदा त्यो देखाउनु पर्ने हो खास, तर त्यो पनि बिरामी आउँदैनन्। तर कतिपय अवस्थामा कस्तो भने बिरामी चाहिँ सुनिरहेछन् बिरामीले, तर यदि कुनै अब आफन्तमा नजिकमा चाहिँ कुनै त्यस्तो प्रेसरले गर्दा कुनै नराम्रो घटना घटेको देख्यो भने चाहिँ तुरन्त तत्कालै आउँछ, त्यस्तो बिरामी तत्कालै आउने त्यस्तो पनि टेन्डेन्सी देखिएको छ।
हजुर हजुर। यहाँको कुराले मैले अलिकति के पनि बुझेँ भने डाक्टर साहब, हामी डराइरहेछौँ अझ पनि, ला मलाई ब्लड प्रेसर नै भएको हो कि त, अब लङ टर्मसम्म औषधि खानुपर्ने स्थिति, अनि त्यो औषधि प्रेसरको खाँदै गर्दाखेरि पनि किडनीमा समस्या हुने समस्याले गर्दाखेरि चाहिँ डर एउटा होइन।
हजुर हजुर
यहाँले पनि भन्नुभयो कि नखाँदाखेरिका रियाक्टहरू के के छन् त, समस्या के के पार्छ भन्ने कुरा चाहिँ हामीले सोचिरहेको हुँदैनौँ होइन।
हजुर।
यो डर चाहिँ किन लागिरहेछ त डाक्टर साहब?
यस्तो छ, अब यो मान्छेलाई के छ भने यो प्रेसरको औषधिले यति लङ टर्म खानुपर्छ, किडनी खराब गर्छ, त्यो त सामान्य सोचाइ सबैले सोच्ने कुरो भन्ने कुरा हुन्। तर के छ भने यो नखाइ बस्दाखेरि सधैँ हाई प्रेसर लिएर बस्दाखेरि मान्छेलाई के हुन्छ भने विशेष ध्यान दिनु पऱ्यो, सोच्नुपर्ने कुरा के छ भने चारवटा अङ्ग, विशेष गरी मुटु, किडनी, दिमाग र आँखा, चारवटा अङ्गमा चाहिँ नकारात्मक असर पारिरहेको हुन्छ। र यो ब्लड प्रेसर तपाईँको कन्ट्रोल भएको भन्दा अनकन्ट्रोल अवस्थामा चाहिँ एउटा सर्टेन लेभलभन्दा, एउटा नर्मलभन्दा माथि लेभलमा हाई बसिराख्यो भने त्यसमा चाहिँ तपाईँको चाहिँ यो बिगार गर्ने क्रम सुरु भइहाल्छ।
ओके।
र बिस्तारै बिस्तारै यो अब आजको भोलि नै तत्कालै देख्ने यस्तो समस्या होइन, तर लङ टर्ममा तपाईँ स्लो साइलेन्ट किलर अथवा स्लो पोइजन टाइपको हिसाबले बिस्तारै बिस्तारै बिगार गर्दै कुनै पोइन्टमा आएर एकदम झ्याम्मै बिगारेर कामै नलाग्ने अवस्थामा पुर्याइदिन सक्छ। र यसको प्रश्नमा हामीले चाहिँ कतिपय अवस्थामा चाहिँ यो बिरामीहरू मुटुले काम गर्न नसक्ने हार्ट फेलियरको अवस्थामा, कतिपय अवस्थामा हार्ट एट्याक भएर पनि आएका हुन्छन्। अर्को दिमागको स्ट्रोक अथवा प्यारालाइसिस भएर मान्छे आउँछन्। अब मैले कतिपय अवस्थामा 35 वर्षको मान्छेमा चाहिँ 30 वर्षमा ब्लड प्रेसर थाहा भएको, तर औषधि नखाइ बस्दाखेरि चाहिँ एउटा आँखाको ज्योति नै गुमेर आँखा के नै नदेख्ने भएर आएको पनि भेटाएको छु।
हजुर।
र भएर कतिपय यङ अवस्थामै मान्छेको चाहिँ यो किडनी दुइटै काम नलाग्ने भएर पनि आएको पनि देखाएको छु।
हजुर हजुर।
तर मान्छेहरूलाई के छ भने यस्तो खतराको बारे यो अलिकति त्यति जनचेतना नआएको हो कि मान्छे नडराएको पनि खोइ, त्यति प्रष्ट रूपमा बुझाउन नसकेको कि त्यति मान्छे यसमा ध्यान दिएको पाइँदैन। तर के छ भने खालि मान्छे साइड इफेक्ट हुन्छ यताउति कुरामा बढी ध्यान दिन्छन्। यसमा एउटा कुरा के भन्न चाहन्छु भने साइड इफेक्ट भन्ने कुरा एलोप्याथी मेडिसिन सबैको हुन्छ, इभन सिटामोल पनि धेरै खाने मान्छेको मृत्यु पनि हुनसक्छ। तर के छ भने एउटा कुरा प्रष्ट रूपमा बुझ्नुपर्ने कुरा के छ भने साइड इफेक्ट भन्ने कुरा आज खानसाथ तत्कालै भोलि नै हुने कुरा होइन, अथवा कोही कोहीलाई तपाईँको वर्षौँ खाँदा पनि केही पनि हुँदैन, कोही कोही साइड इफेक्ट भन्ने कुरा एक हप्ता खाँदा पनि हुन्छ। अर्को बुझ्नुपर्ने कुरा के छ भने सबै साइड इफेक्ट उति खतरा हुँदैन। कतिपय अवस्थामा चाहिँ एउटा खुट्टा सुन्निने साइड इफेक्ट होला, अलिक मुटु ढुकढुक गर्ने साइड इफेक्ट होला। त्यो साइड इफेक्ट त्यस्तो भयो भने तुरन्त अर्को औषधि चेन्ज गरेर अर्कोमा चेन्ज गर्न सक्छौँ हामीहरू, अर्कोमा गएपछि त्यो साइड इफेक्ट हुने कुरा रहँदैन। तर एउटा कुरा प्रष्ट रूपमा बुझ्नुपर्ने कुरा के छ भने साइड इफेक्ट खानसाथ सबै सधैँ र सबैलाई हुने कुरा होइन।
यो यति धेरै चुनौतीका कुरा गर्दै जाँदा नि डाक्टर साहब, पहिला सुरुको अवस्था भनेको लक्षणकै कुराहरू आउँछ।
हजुर
कतिपय प्रेसरमा चाहिँ उच्च रक्तचापमा चाहिँ हामीले के पनि सुनेका छौँ भन्दाखेरि सिम्टम नै हुँदैन, साइलेन्ट भएर बसिरहेको हुन्छ।
हजुर एक्ज्याक्टली, हजुर हजुर एक्ज्याक्टली,
यो साइलेन्ट भएर बस्दै गर्दाखेरि त उपचारमा जानुपर्छ भन्ने त हामीलाई थाहा हुँदैन र यो पछाडिका समस्याहरू आउने भए कसरी थाहा पाउने त, अथवा चेकअपमा कसरी जाने त हामी?
हजुर। यस्तो छ। अब यसमा के छ भने एउटा 30 वर्ष उमेर कटिसकेका मान्छेहरूमा चाहिँ नियमित ब्लड प्रेसर चेक गर्ने बानी बसालो भनेर विभिन्न किसिममा सिफारिसहरू गरिएका छन्। आफूलाई सिम्टम्स आओस् नआओस्, रेगुलर चेकअप भन्नाले तपाईँको महिनामा 2 महिना एकचोटि चेकअप गर्ने, 5 मिनटको कुरा न हो, चेकअप गरेर गर्ने गरियो भने आफ्नो बढ्न लागेको अवस्था थाहा हुन्छ त्यो बेला।
रेगुलर चेकअपमा आउँछ। हजुर।
अर्को कुरा यो वंशागत पनि आउने, यो ब्लड प्रेसरको समस्या वंशागत पनि आउने भएकोले वंशागतको समस्या भएको मान्छेलाई पनि अब एउटा 30 कटेपछिको उमेरमा तपाईँ प्रेसर देखिन सक्ने सम्भावना धेरै रहन्छ। त्यस कारण चाहिँ त्यस्तो मान्छेले अलिक बढी सचेत हुनु पऱ्यो। अलिकति आफू मानसिक तनावमा अलिकति बढी काम गर्ने वातावरण छ, एक्सर्साइज गर्न पाउनुहुन्न, सुगर छ, मोटोपन छ, यस्तो छ भने पनि त्यस्तो मान्छेले पनि अलिकति बढी सचेत भएर चाहिँ बेला बेलामा प्रेसर चेक गर्ने गर्नु पऱ्यो। र के छ भने एउटा कतिपय अवस्था हामी देख्छौँ बिरामीलाई 250 260 पुग्दा पनि टाउको दुख्ने समस्या पनि नभएको पनि बिरामी पनि देखिन्छ। त्यो भन्नाले लक्षणै नभएको केही पनि लक्षणै देखिँदैन।
लक्षणै देखिँदैन। हजुर।
त्यस्तो बिरामीहरू चाहिँ कस्तो भने तपाईँको जस्तो अपरेसन गर्न आउँदाखेरि, दाँत निकाल्न आउँदाखेरि चाहिँ ब्लड प्रेसर सुरुमा नाप्नुपर्छ। अनि त्यो नाप्दाखेरि चाहिँ हाई देखेर चाहिँ अनि हामी कहाँ रिफर भएर आउनुहुन्छ। अनि उहाँलाई सोद्धा भन्नुहुन्छ मलाई टाउको पनि दुखेको छैन, केही पनि भएको छैन। कतिपय अवस्थामा बिरामी हामीसँग झगडा गर्नुहुन्छ, डाक्टर साहब मलाई केही पनि भएको छैन, कहाँ ब्लड प्रेसर बढ्यो भन्नुहुन्छ तपाईँ भनेर। तर मुख्य कुरा के छ भने अब तपाईँको यसरी ब्लड प्रेसर सधैँ हाई रहन्छ, एउटा नर्मल लेभलभन्दा माथि भइरहेको छ भने चाहिँ त्यसले तपाईँको शरीरका विभिन्न अङ्गमा गर्ने क्षति अवश्यम्भावी छ। त्यसमा तपाईँले समयमा औषधि उपचार नगरे तपाईँ दुर्घटनामा कुनै पनि कुरा पर्न सक्नुहुन्छ, यति बुझिहाल्नुपर्छ।
हजुर हजुर। हाम्रो सिम्पल तरिकाले बोलीचालीमा प्रेसरको कुरा गर्नु पर्दाखेरि चाहिँ नर्मल तरिकाको र एबनर्मल भन्ने कुराहरू छ होइन।
हजुर,
यहाँको मेडिकल टर्ममा चाहिँ सिस्टोलिक एन्ड डायस्टोलिक भन्ने खालको एउटा मेडिकल टर्म छ।
डायस्टोलिक, हजुर,
त्यसलाई चाहिँ नर्मल र माथिको र तलको भनेको सरलतया बुझ्दाखेरि 120/80 भयो भने चाहिँ हामी नर्मल भन्छौँ डाक्टर साहब होइन।
80 80, हजुर हजुर
त्योभन्दा बढी कति भयो भने चाहिँ हाई भन्ने र थोरै भयो भने चाहिँ कति लो भन्ने त
हजुर। यो 20देखि 20 वर्षको उमेरसम्मको मान्छेहरूमा चाहिँ 120/80 नै हामी ल्याउने कोसिस गर्छौँ, त्यतिभित्रलाई नर्मल मान्छौँ हामीहरू भने। अलिक उमेर बढ्दै गएको अवस्थामा जस्तो 120देखि 139 माथिको सिस्टोलिक, तल 80देखि 89सम्मलाई चाहिँ हामी प्री हाइपरटेन्सन भनेर भन्छौँ अथवा हाइपरटेन्सन अथवा ब्लड प्रेसर हुनु अगाडिको अवस्थामा बुझ्छौँ भने माथिको 140 भन्दा माथि अथवा तलको 90 भन्दा माथि जान थाल्यो भने त्यसलाई चाहिँ ब्लड प्रेसरको समस्या भयो भनेर हामी त्यसले लिन्छौँ।
हामीले थाहा पाइसक्नुपर्छ होइन त।
हजुर।
कार्यक्रममा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेकपछि हामी फेरि उपस्थित हुने नै छौँ। कार्यक्रम हेल्थ स्टेसनको साथमा रहनुहोला।
यो छोटो ब्रेकपछि पुनः स्वागत छ। फेरि पनि welcome back doctor.
हस्
यो ब्लड प्रेसरको चेकअपमा ढिलाइ हुँदाखेरि चाहिँ बढी कुन अङ्गलाई हार्म गर्छ?
हजुर, यसमा सुरुमा के भन्न चाहन्छु भने एकचोटि ब्लड प्रेसर औषधि सुरु गरेपछि बिरामीले डाक्टरले बोलाएको टाइममा नियमित सम्पर्क राखिरहनुपर्छ।
हजुर।
यसको मुख्य कारण दुई तिनवटा कारण छ। जस्तो एउटा चाहिँ तपाईँको ब्लड प्रेसर एडिक्वेटली अथवा चाहिने जति आफूलाई कन्ट्रोल भएको छ कि छैन। ब्लड प्रेसर औषधि खाएर मात्रै हुँदैन, कन्ट्रोल पनि हुनु पऱ्यो। अब कसैलाई मान्छेको शरीरअनुसार ब्लड प्रेसरको औषधि पनि फरक फरक हुन्छन्। मान्छेको कन्डिसन अनुसार, मान्छेको अरू भएका रोगहरूसँग हेर्दाखेरि चाहिँ त्यो रोगहरूसँग मिल्दोजुल्दो औषधि फरक फरक प्रकृतिका हुन सक्छन्।
हो हो।
अब त्यो औषधि खाएपछि तपाईँको चाहिँ अब कोहीले एउटा औषधि खान्छन्, कोहीले दुईवटा खालान्, कोहीले तिनवटा खालान्। त्यो औषधि खाएर प्रेसर पर्फेक्टली तपाईँको ठाउँमा आएको छ त्यो एकदम हेर्न जरुरी छ। औषधि खाएर मात्र हुँदैन। अर्को कुरा हरेक औषधिको साइड इफेक्ट भन्ने कुरा हुन्छ। अब तपाईँको के छ भने कुनैले अब किडनी खराब गर्ला, कुनैले मुटुको चाल खराब गर्ला, कुनैले बढाउला मुटुको चाल, कुनैले कम गर्ला, कसैले चाहिँ औषधि खाएपछि सास फेर्न गाह्रो हुने समस्या भएको होला, कसैको औषधि खाएपछि ब्लड प्रेसर चाहिनेभन्दा डाउन भइरहेको होला।
हो।
त्यस्तो चाहिँ तपाईँको कस्तो भने अब रेगुलर डाक्टरसँग चेकअप गरेपछि बल्ल थाहा हुने कुरा हो। अब यो जस्तो एटलिस्ट कम्तीमा हामी आफूलाई चाहिँ सबै कुरा ठिकठाकै भए पनि बिरामीलाई के भन्छ भने कम्तीमा 6 महिनामा एकचोटि चाहिँ डाक्टर भेट्न जानुहोस्। र त्यस बेला गर्ने टेस्टहरू विभिन्न, जस्तो किडनीको टेस्ट हुन्छ हामी ब्लडमै हेर्छौँ, कोलेस्ट्रोल टेस्ट हुन्छ ब्लडमै हेर्छौँ, पिसाबको टेस्ट हुन्छ ब्लडमै, सबै यसमा यिनीहरू सबै टेस्ट गर्नुको कारण के हो भने साइड इफेक्टहरू के भएको छ कि छैन। त्यसपछि बिरामीसँग कुराकानी हुन्छ, सास फेर्न गाह्रो छ कि ढुकढुक बढाएको छ कि छाती दुखाएको छ कि खुट्टा सुन्निएको छ कि, सबै कुराकानी भएपछि अनि औषधिले कुनै साइड इफेक्ट गराएको छ कि, प्रेसरले कुनै खराब गराएको छ कि, त्यसबाट बल्ल पत्ता लाग्छ। त्यसरी तपाईँको त यसरी के अरे डाक्टरसँग साक्षात्कार नहुने हो भने चाहिँ तपाईँको यो कुराहरू छुट्न जान्छ अनि एकैचोटि ठुलो समस्या परेपछि गर्दाखेरि डाक्टरले पनि के गर्न सक्ने अवस्था आइपर्छ।
हामी धेरै ढिलाइ भइसक्छ त्यो स्थितिमा, होइन डाक्टर साहब?
हजुर
अहिले हामीले आफै आफै बार्छौँ क्या, जस्तो अब ब्लड प्रेसर भयो, औषधि पनि खाइरहेका हुन्छौँ अथवा बिचमै पनि औषधि छोडिरहेका हुन्छौँ, होइन? अब यो लामो समयसम्म औषधि प्रयोग गर्दै जाँदा हाम्रो स्वास्थ्यमा के छ भने सिम्पल तरिकाले जब रोग लाग्छ अथवा ज्वरो आउँछ, बिरामी हुन्छौँ, 3-4 दिनको 5-7 दिनको एन्टिबायोटिक अथवा औषधिहरू चलाउँदा त हामी एकदमै झिझो मान्छौँ। यो एक ठाउँमा आफ्नो सत्य पनि हो, होइन? लङ टाइमसम्म यो औषधि प्रयोग गर्नुपर्छ र सुरुको अवस्थामा यहाँहरूले चेक जाँच गरिसकेपछि औषधि खानुहुन्छ, बिचबिचमा फलोअपमा गर्नुहुन्छ, नर्मल पनि देखिन्छ जब औषधि प्रयोग गरिसकेपछि।
हजुर,
पछि चाहिँ मलाई निको भइसक्यो अथवा यो कन्ट्रोलै भइसक्यो मलाई भन्ने खालको बिरामी पनि यहाँ एक ठाउँमा हुनुहुन्छ होला, बिचमै छोडेर औषधि पछि अनि फेरि समस्या पर्छ, होइन?
एकदम धेरै हुनुहुन्छ।
यस्तो चाहिँ कतिको भेट्नु भएको छ बिरामीहरू?
त्यो ग्रुपमा पनि सर्टेन पर्सेन्टेज त बिरामी हुनुहुन्छ। त्यस्तो बिरामीलाई के भन्छु भने एउटा इक्जाम्पल लिउँ। ब्लड प्रेसर भनेको कस्तो, एउटा जस्तो स्प्रिङ सम्झौँ, एउटा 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 वेट सम्झौँ, ढुङ्गा सम्झौँ। ब्लड प्रेसरलाई चाहिँ जस्तो ढुङ्गाले थिचेर एउटा चाहिँ राखेको सम्झौँ र त्यसमा चाहिँ ढुङ्गा चाहिँ तपाईँको औषधि भयो, स्प्रिङ चाहिँ ब्लड प्रेसर भयो। के सम्झिनु पऱ्यो भने तपाईँको चाहिँ त्यो ढुङ्गा झिक्न साथै ब्लड प्रेसर फेरि स्प्रिङ फेरि तन्केर माथि पुगिहाल्छ। त्यो जुन प्रेसर भएको छ त्यो दबेर बसिहाल्छ, त्यसरी दबेर बस्छ, त्यो चाहिँ ढुङ्गा थिचेपछि झिकेपछि त माथि तन्किने भइहाल्यो। त्यस्तै ब्लड प्रेसर पनि औषधि खाएर कन्ट्रोल गर्ने यसलाई, यो चाहिँ पुरै निर्मूल हुने रोग होइन।
हो।
यो ब्लड प्रेसरलाई औषधि भने तपाईँ स्प्रिङलाई ढुङ्गाले थिचे जस्तै हो। जब तपाईँ ढुङ्गा झिकिदिनुहुन्छ ब्लड प्रेसर सुट गरेर माथि पुगिहाल्छ।
ओके।
त्यस्तो अवस्थामा एकदमै डेन्जर हुन्छ र त्यस्तै कुराले एकदम नराम्रो घटना निम्ताउनु यो दिमागको प्यारालाइसिस हुने र अन्य विभिन्न किसिमका समस्याहरू हुन सक्ने सम्भावना रहन्छ। त्यसकारण ब्लड प्रेसरको यो नियमित औषधि नियमित औषधि खाएपछि तपाईँको चाहिँ ब्लड प्रेसर ठाउँमा नर्मल आयो, 120/80, 130/80 आयो भने चट्ट पुरै छोड्नु हुँदैन।
हुँदैन।
र के छ भने छोड्ने कस्तोमा त भनेदेखि तपाईँको चाहिँ अब ब्लड प्रेसर औषधि खाँदा बारम्बार चाहिँ तपाईँको चाहिने भन्दा पनि प्रेसर लो जान थाल्यो, आफूलाई समस्या पनि लोको समस्या नै आउनु थाल्यो, लोले गर्दा तपाईँलाई बारम्बार गाह्रो हुन थाल्यो।
ओके।
त्यो लो पनि एकचोटि होइन, रिपिटेडली नाप्दाखेरि तपाईँ बारम्बार लो हुँदै जान थाल्यो भने चाहिँ त्यस बेला घटाउन कि सोच्नुपर्ने कन्डिसन आउँछ।
हजुर।
र त्यो बेलामा तपाईँको चाहिँ आफै घटाउने होइन, डाक्टर सल्लाह लिनु पऱ्यो, कुन चाहिँ औषधि घटाउने, कति घटाउने, कति दिनमा फलोअप गर्ने, कति दिनमा फेरि प्रेसर नाप्ने, त्यो हेर्नुपर्छ। किनभने ब्लड प्रेसर औषधि एकचोटि घटाइसकेपछि फेरि प्रेसर बिस्तारै सुट गरेर माथि जान सक्छ। त्यस कारण चाहिँ ब्लड प्रेसरको औषधि घटाइसकेपछि अवस्थामा बिरामी झन् नियमित भएर ब्लड प्रेसर चेक गर्नुपर्ने हुन्छ 1-2 महिनासम्म।
हजुर हजुर।
त्यो गरेर अनि कुनै कुनै अवस्थामा तपाईँको घटाउँदा प्रेसरको औषधि घटाउँदा पनि यो प्रेसर लो नै भइराख्ने समस्या देखिरह्यो भने त्यस्तो अवस्थामा बिस्तारै घटाउँदै बन्दै पनि गर्ने गरेको छ, गर्नु पनि पर्ने हुनसक्छ।
ब्लड प्रेसर भइसकेपछि जब औषधि चलाउँछौँ, यहाँको भनाइले के बुझ्यो भन्दाखेरि यो समस्या निको हुने होइन, त्यसलाई थामथुम बनाउने हो होइन, औषधिले थामथुम बनाएर राख्ने हो, त्यसलाई बिचमा छोड्नु भएन होइन।
नियन्त्रण गर्ने हो। हजुर हजुर
जस्तो डाक्टर साहब, अहिले हामीले यो उच्च रक्तचाप भइसकेपछि औषधि खाँदै गर्दाखेरि पनि अथवा उपचारमै नआउँदाखेरि पनि आफै आफै बार्छौँ हामी। सबैभन्दा ठुलो कुरा अहिले बार्नुपर्छ भनेको चाहिँ नुनको आइटम छ क्या।
हजुर
अहिले सबैले आफै आफै पनि बारिरहेका छौँ।
बार्नुहुन्छ हो।
यो कतिको सत्य हो, यो नुनै बार्नुपर्छ भन्ने खालको सत्यता कतिको हो?
हजुर हजुर। यस्तो डाक्टरले सधैँ के भने हुन्छन् भने नुन कम गर्नुहोस् भने हुन्छन्। बिरामीले अलिक बढी बुझ्नुहुन्छ कहिलेकाहीँ, अनि नुन कम गरेर नुनै छोडिदिन्छन् बिरामीले। त्यसरी नुन छोड्नु पनि हुँदैन।
यो नुन कम गर्नुको कारण के हो?
नुन भने त्यसमा तपाईँको सोडियम भन्ने कुरा तत्त्व हुन्छ। सोडियम भन्ने कुरा मुख्य रूपमा ब्लड प्रेसर बढाउने कुरा तत्त्व त्यही हो। त्यस कारण सर्टेन एमाउन्ट सोडियम भन्ने कुरा शरीरलाई पनि चाहिन्छ। शरीरको विभिन्न फङ्सनको लागि एकदम सोडियम भन्ने कुरा चाहिन्छ। सोडियम शरीरमा कम हुँदाखेरि मान्छेलाई ब्लड प्रेसर चाहिनेभन्दा बढी डाउन हुने, हातखुट्टाको यो नसाहरूको हातखुट्टाहरू कमजोर हुने, विक हुने होइन, मान्छे चक्कर आउने अनि थकान बढी लाग्ने धेरै किसिमको समस्याहरू हुन्छ मान्छे। त्यस कारण नुन पनि चाहिने मात्रामा चाहिँ अलिकति शरीरलाई चाहिन्छ। त्यस कारण 5 देखि 7 ग्राम भने एउटा सानो चम्चाले एक चम्चा नुन चाहिँ दिनभरिमा खानु चाहिँ भन्छौँ हामीहरू। तर त्यसरी चाहिनेभन्दा बढी बारेर तपाईँको चाहिँ अनि दुध भात खाएर बस्ने बिरामी कति आउनुहुन्छ, त्यसो गर्नु हुँदै हुँदैन, कहिले पनि पटक्कै गर्नु हुँदैन।
हो, हामीले छ।
जस्तोसुकै ब्लड प्रेसर हाई भए पनि नुन चटक्कै बन्द गर्नु कहिले पनि हुँदैन।
कार्यक्रममा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेकपछि हामी फेरि उपस्थित हुने छौँ। कार्यक्रमको साथमा रहनुहोला। यो छोटो ब्रेकपछि पुनः स्वागत छ। फेरि पनि यहाँलाई स्वागत गर्छु डाक्टर साहब। यो ब्लड प्रेसर जब हुन्छ नि डाक्टर साहब, अब अहिले हाम्रो साइकोलोजी एउटा के पनि छ भन्दाखेरि मुटुको समस्या भइसकेपछि चाहिँ ब्लड प्रेसर हुन्छ भन्ने खालको पनि एउटा हामीसँग साइकोलोजी छ। अनि अर्को एउटा के पनि छ भन्दाखेरि ब्लड प्रेसर भइसकेपछि पनि हार्ट एट्याक चाहिँ धेरै नजिक हुन्छ भन्ने खालको पनि एउटा साइकोलोजी छ। यसलाई क्लियर गरौँ न डाक्टर साहब।
ब्लड प्रेसर भन्ने वास्तवमा तपाईँको चाहिँ रक्तनलीको रोग हो। रक्तनली टाउकोदेखि खुट्टासम्म सबैतिर फैलिएको हुन्छ। यो सुरुको अवस्थामा रक्तनलीमा चाहिँ तपाईँको चाहिँ इलास्टिक एउटा तन्किने प्रोपर्टी भएको रक्तनली हुन्छ भने तपाईँको यो भित्र फ्याट जम्दै गएपछि यसले चाहिँ अलिकति कडा रूप लिन्छ। भित्रपट्टि कडा हुँदै गएपछि त्यसपछि बल्ल रक्तचापको समस्या सुरु हुने समस्या। त्यसकारण यो रक्तचापले चाहिँ अब रक्तनली जहाँ जहाँ पुगेको छ त्यसले सबैतिर असर गर्ने कुरा हो। विशेष गरी अघि भने जस्तो ब्रेन, हार्ट, किडनी र आँखामा सबैतिर असर गर्न जान्छ।
हजुर
त्यस कारण अब यो हार्ट एट्याक मात्र होइन, हार्टको अरू पनि जस्तो हार्ट फेलियर भन्ने एउटा कन्डिसन हुन्छ, त्यसमा चाहिँ हार्ट अलिकति पम्प गर्न कमजोर हुने अवस्था छ, त्यसलाई पनि यसले असर पार्न सक्छ। हार्ट एट्याक पनि एउटा कम्प्लिकेसनमध्ये हार्ट एट्याक पनि एउटा हो, किनभने ब्लड प्रेसरको कारणले गर्दाखेरि तपाईँको चाहिँ जुन रक्तनलीमा फ्याट जम्ने चाहिँ प्रक्रिया जुन छ त्यो चाहिँ एकदम यसले गर्दा चाहिँ इन्टेन्सिफाई झन् बढेर जान्छ। रक्त प्रेसर भएको मान्छेमा चाहिँ फ्याट जमेर ब्लक हुने चान्स चाहिँ अझ बढी हुन्छ।
हजुर
त्यसले गर्दा चाहिँ यो अनि त्यो ब्लकहरू चाहिँ मुटुको नलीमा ब्लक भएपछि त्यसले चाहिँ हार्ट एट्याक निम्त्याउने हो।
हजुर।
त्यस्तै अब ब्लक हो, त्यो नसा फुट्ने समस्या दिमागतिर भयो भने त्यसले पनि मान्छेलाई प्यारालाइसिस गरेर समस्या गर्छ। रक्तनलीमा साँघुरिँदै गएर आँखाको रक्तनलीलाई असर पार्यो भने त्यसले पनि तपाईँको आँखालाई अन्ध पार्ने बनाउन सक्छ भने त्यस्तै समस्याले किडनी दुइटै काम गर्ने अवस्था पनि पुर्याउन सक्छ।
जस्तो हामीले लङ टर्मसम्म यो औषधि खान्छौँ डाक्टर साहब होइन, अब बिचमा पनि छोड्नेको कुराहरू पनि हामीले गऱ्यौँ होइन, जस्तो अब उपचारमा ढिलाउने कुराहरू पनि हामीले गऱ्यौँ र अब अहिले प्रिभेन्टिभका पनि म अलिकति कुरा गर्न चाहेँ डाक्टर साहब होइन। रोग लागिसकेपछि, समस्या परिसकेपछि मात्रै हामी चिन्तित हुने हो र होइन नि त।
हजुर,
अब यसका हामीले बचाउने कुराहरू पनि होला नि डाक्टर साहब।
होइन,
आफ्नो जीवनशैलीलाई ब्लड प्रेसरसँग अलिकति टाढा हुनको लागि चाहिँ प्रिभेन्टिभका पनि कुरा गरौँ डाक्टर साहब, के कस्ता छन्?
हजुर। अहिलेको अवस्थामा एकदम अघि भने जस्तो एकदमै प्रमिनेन्ट रूपमा देखा परेको जुन समस्या त्यो चाहिँ मानसिक तनाव, मेन्टल स्ट्रेसको कुरा छ। त्यसलाई एकदम सबैले ध्यान दिनै पर्ने जरुरी छ। काम गर्नुपर्छ। काम गरेपछि एउटा सर्टेन एउटा केही समय चाहिँ आफ्नो दिमागलाई रेस्ट पनि दिनुपर्छ एउटा। अब त्यसको लागि जस्तो 5 दिन काम गर्नुपर्छ, 6 दिन काम गर्नुपर्छ, एक दिन चाहिँ अब सबै कुरा बिर्सेर, काम बिर्सेर रिल्याक्स, माइन्डलाई रिल्याक्स गर्दै लाग्नु पऱ्यो।
आफ्नो लागि पनि समय छुट्याउनु पर्यो।
हजुर, त्यो गर्नु पऱ्यो। अनि जसोसुकै बिजी पनि खानपानमा विशेष ध्यान दिनु पऱ्यो। अब बाहिरतिर धेरै चिल्लो चाप्लो धेरै त्यो जथाभावी नखाने, सकेसम्म घरकै खाना खानेतिर कोसिस गरौँ। अर्को कुरा यो सागसब्जी फलफुलको मात्रालाई बढी जोड दिउँ खानेकुरामा। अनि यो धुम्रपान मद्यपान जुन रक्सी चुरोट सेवन गर्ने मान्छे त्यसले पनि एकदम प्रेसरलाई एकदमै बढ्नमा मद्दत गरिरहेको हुन्छ। त्यस्तो कुरा चटक्कै छोडौँ र सकिन्छ भने बिहान आधा घन्टा 1 घन्टा जति फटाफट हिँड्ने, शारीरिक परिश्रम गर्ने बानी छ भने त्यसले पनि एकदमै महत्त्व, साधारण सिम्पल एक्सर्साइज चाहिँ यो तिन चारवटा कुरामा विशेष ध्यान दिनुभयो भने यस्तो हुन सक्ने खतराबाट चाहिँ मुक्त हुन सकिन्छ।
हजुर, एक्सर्साइज पनि ठुलो कुरा भयो। यहाँले यो ब्लड प्रेसरका बिरामीहरूलाई धेरै लामो समयदेखि ट्रिट गरिरहनु भएको छ, उपचार गरिरहनु भएको छ। यो आजको कार्यक्रममा हामीले छोटो समयमा कुरा गरेर यो सीमित छैन, होइन, हामीसँग समय सीमित छ।
हजुर,
मैले छुट्याइएका प्रश्नहरू पनि होलान् जुन यो ब्लड प्रेसरका मुख्य प्रश्नहरू होलान्, यो कुरालाई ध्यान गर्दै हाम्रो टिभी हेरेर बस्ने दर्शकवृन्दलाई कस्तो खालको सल्लाह दिन चाहनुहुन्छ?
मोटामोटी सबै कुरा कभर भइसकेको छ। तर एउटा कुरा के भन्न चाहन्छु भने बिरामीहरूलाई औषधि कहिले पनि आफै नचोड्नुहोस्, औषधि मेडिकलबाट किनेर नखानुहोस्, डाक्टर जचाएर खानुहोस्। औषधि खाइसकेपछि कसैलाई सानो औषधि पुग्छ, कसैलाई धेरै चाहिन सक्छ, त्यो प्रेसरको अवस्था हेरेर दिने कुरा हुन्। त्यस कारण त्यो चाहिँ कसैको एउटा ट्याब्लेट खानुपर्ने हुन्छ, कसैको दुई तिन चारवटा ट्याब्लेट खानुपर्ने हुन्छ, त्यसमा नआत्तिउँ। औषधि खान्छ सधैँ साइड इफेक्ट हुन्छ भन्ने कुरा होइन। अब यसको लागि चाहिँ बेलामा चेक जाँच गरिरहनु पर्यो र साइड इफेक्टको डरले औषधि खान नडराउँ, त्यति नै। र बेला बेलामा तपाईँको टाइमली आफ्नो ब्लड प्रेसर भएको नभएको सबै मान्छेले चाहिँ बेला बेलामा ब्लड प्रेसर चेक गर्ने बानी बसालौँ, त्यति नै भन्न चाहन्छु।
यहाँको उचित सल्लाहको लागि thank you so much doctor साहब।
हस्, धन्यवाद।
दर्शकवृन्द, उच्च रक्तचाप अथवा ब्लड प्रेसर भन्ने बित्तिकै हामी आत्तिन थाल्छौँ। जब यो समस्यामा हामी बाध्यताले बाँधिसकेका छौँ भनिसकेपछि यस्तो समस्यालाई हामी साथीको रूपमा ल्याउँ। जब हामीले बिचमै औषधि छोड्छौँ, यस्तो समस्याले झन् विकराल स्थितिहरू लिन्छ र हामीले सिस्टममा बस्यौँ भने यस्ता रोगहरू अथवा समस्याहरूलाई हामी न्यूनीकरण गर्न सक्छौँ र विभिन्न अङ्गहरू हामीले जोगाउन सक्छौँ भनेर आज हाम्रो स्वास्थ्य परामर्श दिइहाल्यौँ। कार्यक्रमबाट बिदा लिने बेला भएको छ। आगामी हप्ता अन्य स्वास्थ्य परामर्शसहित म विनिशा उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको साता शुभ रहोस्।